दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीति विश्लेषक लेखक सुदर्शन आचार्यसँग संवाद गर्नेछौँ। आजको संवाद वर्तमान राजनीतिमा प्रश्न उठाउनेछौँ। विशेष गरी महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालुवाटारलाई चाहिँ नि तीव्र रूपमा दबाव दिइराख्नु भएको छ। तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई दमन गरेको प्रकरणमा चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ नि बालुवाटारलाई चाहिँ नि दबाब दिएको भन्ने समाचारहरू बाहिर थालेका छन्। र महानगरलाई त्यो पनि आरोप छ, महानगरले चाहिँ मन्त्रीमण्डल बनाउने सरकार बनाएको भन्ने आरोप पनि छ, या महानगरले बनाएको हो भन्ने चाहिँ बहस छ। र त्यसगरी धर्म बचाउ राष्ट्रियता अभियान सञ्चालन गरिराख्नुभएका दुर्गा प्रसाईमाथि पनि निगरानी गर्नुपर्छ भन्ने चाहिँ एक खालको दबाब दिएको भन्ने चाहिँ समाचारहरू बाहिर रहेका छन्। अब यो घटना परिघटना चाहिँ नि आजका अतिथिले कसरी हेर्नुहुन्छ त? र त्यसगरी महानगरको व्याख्या विश्लेषण के हो भने यो सरकारले त्यति काम गर्न सकेन र सरकारले जेनजीका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सकेको सकेन भन्ने पाटोमा पनि केही प्रश्नहरू उठाउनेछौँ। र महानगरका चाहिँ मेयरले पनि त्यो कुरा बोलेका छन् र महानगरले सञ्चालन गरे जस्तो देखिने, दबाब दिए जस्तो देखिने यो सरकारले कति काम गर्न सक्ला त? किनकि यो अन्तरिम सरकारलाई निर्वाचनको चटारो छ, निर्वाचन गर्न सक्छ सक्दैन भन्ने एक खालको प्रश्न पनि छ। कसरी मूलधारका पार्टीहरूलाई चाहिँ नि संवादमा ल्याएर यो सरकारले निर्वाचन गर्न सक्ला? किनकि मूलधारका पार्टीहरूले पनि आशंका गरेका छन् निर्वाचन हुनेमा। र त्यसरी यो सरकारमाथि कैयौँ प्रश्नहरू पनि छन्, मन्त्री विस्तार लगायत मन्त्रीमाथि पनि थुप्रै प्रश्नहरू छन्। र वर्तमान यो सरकार कुन जगमा बनेको त? जेनजीकै वास्तविक जगमा बनेको कि बाह्य हस्तक्षेपमा बनेको? किनकि यी बसहरू चल्न थालेका छन्। आजका अतिथिले कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ त यी पाठहरूमा हामी उहाँलाई प्रश्नहरू सोध्नेछौँ। त्यसैगरी काङ्ग्रेसभित्रको आन्तरिक कलह विवाद भनौँ या विशेष महाधिवेशनकै नियमित महाधिवेशनको बहस अहिले काङ्ग्रेसभित्र चलिरहेको छ, तर संस्थापन पक्षले आफ्नै भेला गरेर अहिले सरकारको गतिविधि हेर्दै काङ्ग्रेसले संसद पुनर्स्थापना कि निर्वाचन जाने दुईटा पाटोमा जानुपर्छ भने चाहिँ संस्थान पक्ष भनिरहेको छ भने विपक्षीले चाहिँ या त नियमित महाधिवेशन मक्सिरमा होइन भने विशेष महाधिवेशनको चाहिँ संवाद चलिरहेको छ। अब यो काङ्ग्रेसभित्रको यो संवाद कसरी निष्कर्षमा पुग्ला त? काङ्ग्रेसभित्रको यो विवाद के हो त? यी पाटोमा पनि प्रश्न उठाउँछु। एमालेको चाहिँ संवाद पनि केही जोड्नेछु, किनकि एमाले पनि मक्सिरमा चाहिँ निर्वाचन महाधिवेशन गर्दैछ, आफ्नो पार्टीको 11औं महाधिवेशन गर्दैछ। त्यसैगरी अब देशको चाहिँ अवस्था कता जाने हो त यदि निर्वाचन भएन भने को खण्डमा चाहिँ देश कता जान्छ त? र देशभित्र कैयौँ चाहिँ पाटोमा चाहिँ प्रश्नहरू पनि उठिरहेका छन् र आम जनता पनि एकताको भावना कमजोर छ, स्वाधीनताको चाहिँ पाटोमा कमजोर छौँ हामी, र बाह्य हस्तक्षेप पनि तीव्र रूपमा चाहिँ बढ्यो भने पनि संवाद चलेको बिचमा चाहिँ आज यसका सबै निकासहरू के हुन् त पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् राजनीति विश्लेषक सुदर्शन आचार्य जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद जोडौँ। अन्त सुरुवाती दिनदेखि नै काठमाडौँ महानगरपालिकाले सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनायो भन्ने संवाद नचलेको होइन र उहाँकै रोबरमा चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभएको र बालेनले केही शर्त राख्नुभयो, त्यो शर्तलाई चाहिँ आत्मसात गर्दै उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। त्यसपछि मन्त्री विस्तार भयो, उहाँकै कानुनी सल्लाहकार चाहिँ गृहमन्त्री हुनुभयो भन्ने चाहिँ संवाद आएकै हो र त्यो सत्य पनि छ। र अहिले चाहिँ नि तीव्र रूपमा चाहिँ दबाब दिएको भन्ने पनि संवाद पछिल्लो समय आएको छ। यी घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो धन्यवाद खयनजी। यो काठमाडौँ महानगरपालिकाका मेयरको दबावमा प्रधानमन्त्री चयन, गृहमन्त्री चयन जस्ता जति पनि विषयवस्तुहरू सञ्चार माध्यममा आएका छन्, यी विषयवस्तुहरू भनेको अमूर्त विषय हो। यसलाई हामीले मूर्त रूपमा कहीँबाट पनि हामी पुष्टि गर्न सक्दैनौँ, तथापि सञ्चार माध्यममा यो विषय आएका छन्। तर उहाँहरूले काठमाडौँ महानगरपालिकाका मेयरले के विषयमा दबाब दिनुभयो भनेर हामीले हेर्नुपर्ने हुन्छ। भन्दाखेरि तपाईँको चाहिँ आन्दोलन दबाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने, करप्सन गर्ने यी व्यक्ति उप कारवाही हुनुपर्छ र यो कारवाहीका निम्ति चाहिँ प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र यो सरकारलाई महानगरपालिकाका मेयरले दबाब दिनुभयो, दिइराख्नु भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। र यसका निम्ति चाहिँ यो सरकारले कसैको दबाब पनि नझेली वा कसैले दबाब दिनु नपर्ने गरी यी कामहरूलाई चाहिँ काम गर्नुपर्छ र कार्य सम्पादन गर्नुपर्छ। मलाई लाग्छ गौरीबहादुर कार्की आयोगले यो काम गरिराखेको होला, यसलाई होला मात्रै भनेर अनुमान गर्न सकिन्छ। किनभने कोही कसैलाई पनि तपाईँको चाहिँ बयानका लागि बोलाएकोदेखि फर्दर हामीले त्यो आयोगले गरेका कामका बारेमा हामी सञ्चार माध्यमबाट हामी सुसूचित हुन पाएका छैनौँ। आयोगले आफ्नो कामहरू गरिरह होला। तपाईँका चाहिँ केही सञ्चार माध्यमहरूमा तपाईँको चाहिँ प्रश्नहरू तयार भए आयोगको सूचना सङ्कलनका निम्ति कार्की आयोग चाहिँ अहिले देशभरि देश दौडामा जाने भनेर सञ्चार माध्यममा आएका छन्। हामीले त्यति पढेका मात्रै छौँ। र मलाई के लाग्छ भने तपाईँको चाहिँ दुईवटा सन्दर्भ यहाँ कसले दबाब दियो भन्दा पनि वास्तवमै तपाईँको एउटा स्कुल र कलेज पढ्न गएको एउटा स्कुले बालकको निर्मम तरिकाले हत्या भएको र स्कुले बालकको एउटा कुर्बानीको जगमा निर्मित भएको यो क्रान्तिपछिको सरकार हो। र यो सरकारलाई तपाईँको सुशासन कायम गर्ने सन्दर्भमा, यो हिजोको नरसंहारको छानबिन गर्ने सन्दर्भमा, त्यसपछि निर्धारित मितिमै आफैले तोकेको मितिमा चाहिँ आम निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा, राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिकामा रहेका राजनीतिक दलसँगको संवादमा आफूलाई सरकारलाई पनि जोडेर उनीहरूलाई निर्वाचनमा भयरहित तरिकाले निर्वाचनमा आउने वातावरण निर्माण गर्ने सन्दर्भमा चाहिँ कसैले दबाब दिनु नपर्ने थियो, दबाब दिनु पर्दैन होला भन्ने मलाई लाग्छ। र यो सरकारले यति बुझ्नुपर्छ कि तपाईँको चाहिँ यदि सुशासन कायम गर्ने सन्दर्भमा पनि दबाबै दिनुपर्ने, निर्वाचनमा शान्ति सुरक्षा कायम गर्ने सवालमा पनि दबाबै दिनुपर्ने, राजनीतिक दलहरूलाई बोलाएर राजनीतिक दल चाहिँ निर्वाचनमा भाग लिन आउने वातावरण निर्माण गर भनेर पनि यो सरकारलाई चाहिँ बाह्य वा घरेलु हिसाबले कसैले दबाबै दिनुपर्ने हो भने तपाईँको चाहिँ सरकारमाथि प्रश्न उठ्छ, सरकारमाथि संशय हुन्छ, सरकारका कार्य सम्पादनमाथि संशय पैदा हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ मलाई लागेको के हो भने यो सरकारले तपाईँको यी र यस्ता विषयवस्तुमा दबाब कसैको पनि दबाब दिनु पनि नपर्ने गरी र दबाब पनि नझेल्ने गरी एकदम फटाफट कार्य सम्पादन गर्नुपर्छ। किनभने तपाईँको चाहिँ अब प्रधान न्यायाधीश बनिसक्नु भएको वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँको चाहिँ यो सरकारको संवैधानिक ग्राउन्ड कति हो, सरकारको निर्माणको ग्राउन्ड के हो, कुन आधारमा कसरी सरकार निर्माण भयो भन्ने कुरा थाहा छैन होला भनेर भन्ने मिल्दैन। त्यसले गर्दा तपाईँको चाहिँ यो आन्दोलनको बलमा, आन्दोलनको जगमा निर्माण भएको सरकार भएपछि तपाईँको यो सरकारले तपाईँको गर्नुपर्ने कार्य सम्पादनका बारे उहाँले फटाफट, चाहे सुशासनको सन्दर्भ किन नहोस्, चाहे तपाईँको आर्थिक समृद्धिको सन्दर्भ किन नहोस्, तपाईँको चाहिँ यहाँ र मैले हामी आफैले पनि तपाईँको लामो समयदेखि तपाईँको चाहिँ मूलधारका राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीले तपाईँको जनअपेक्षा अनुसार शासन गर्न सकेनन्, उनीहरू सचिएनन् भने सकिन्छन् भनेका थियौँ नि, हामीले पटक पटक भनेका थियौँ नि त। तपाईँको सकिएको भनेको यही हो। अब उनीहरू पुनः जनतामा तपाईँको चाहिँ विश्वासयोग्य वातावरण निर्माण गरेर पुनः जनताबाट जागृत भएर आए भन्दा बाहेक सकिने भनेको यही हो, उहाँहरू सकिने भयो। अब तपाईँको उहाँहरू सचिएर आउनका निम्ति तपाईँको पहिलो कुरो त उहाँले नेतृत्व परिवर्तन गर्नुपर्छ कङ्ग्रेस, एमाले, माओवादीले।
यसैमा जोडिनु
भले हामी यो पाटोमा पछि फेरि आउँछौँ पनि होला होइन। तपाईँको सरकारकै सन्दर्भमा चाहिँ सरकारले तपाईँको आफ्नो टिओआर के हो, यो जनआन्दोलनको, यो जेनजी आन्दोलनको, तपाईँको चाहिँ यो क्रान्तिको, तपाईँको चाहिँ सेप्टेम्बर क्रान्तिको तपाईँको चाहिँ माग के थियो र त्यो मागलाई आफूले कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ कसैको दबाब, कसैले त्यो सम्बोधन गर्नका निम्ति कसैले दबाब दिनुपर्छ र दबाबका आधारमा मात्रै काम गर्ने हो भने तपाईँको चाहिँ यो सरकारले आफ्नो औचित्य पुष्टि गर्न सक्दैन। त्यसले गर्दा तपाईँको कसैको पनि दबाब कसैले दिनु पनि नपर्ने र दबाब झेल्नु पनि नपर्ने गरी तपाईँको चाहिँ कम्तीमा दुईटा तिनवटा कुरा, एउटा तपाईँको चाहिँ यो नरसंहारको छानबिन गर्ने कुरा, अर्को भोलिपल्टको विध्वंसको पनि उत्तिकै छानबिन गर्ने कुरा र कारवाही गर्ने कुरा, दुईटा कुरा। अर्को तपाईँको सुशासन कहाँ कहाँ चाहिँ सरकार चुक्यो र त्यसलाई सुशासन कायम गर्ने सन्दर्भमा के के गर्नुपर्छ भन्ने कुरा र त्यसपछिको तर पहिलो मूल दायित्व भनेको चाहिँ निर्वाचन सम्पन्न गरेर तपाईँको चाहिँ मुलुकलाई एउटा लोकतन्त्रलाई, मुलुकलाई र एउटा चाहिँ तपाईँको लयमा ल्याउनका निम्ति एउटा ट्र्याकमा लैजान जरुरी छ।
ठ्याक्कै नामै लिँदाखेरि बालेन्द्र शाहको चाहिँ नि तीव्र दबाब कहाँनिर हो भने हुन त उहाँहरूमाथि पनि उजुरी परेको छ, उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ, यो जति घटना गरायो भन्ने उहाँहरूमाथि आशंका गरेर एमाले लगायतका कार्यकर्तालाई चाहिँ नि मुद्दा दायर गरेको छ, सुधीर गुरुङ लगायत व्यक्तिहरूलाई। तर बालेन शाहको चाहिँ नि बालुवाटारको भेटघाटको प्राय संवादमा चाहिँ नि गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ज्यादती गरी दमनकारी भूमिका निभाए, गोलीको बर्बरता चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो शक्ति कायम राख्न खोजे, उहाँहरूलाई चाहिँ नि कारवाहीको दायरामा ल्याउनुपर्छ, पक्राउ गर्नुपर्छ भने पछिल्लो भेटघाटमा पनि उहाँले संवाद अगाडि बढाउनु भयो भन्ने कुरा संवाद छ। र त्यसै गरी चाहिँ नि दुर्गा प्रसाई लगायत व्यक्तिहरूलाई पनि पक्राउ गरेर चाहिँ उहाँहरूको गतिविधिलाई नियन्त्रणमा लिनु पर्यो भन्ने संवाद बाहिरिएका छन्। एक खालको संवाद जेनजीहरूको पनि यो संवाद थियो र सुरुवाती दिनदेखि पनि यो कुरा चलिरहेकै थियो। तपाईँले यो घटनाक्रममा चाहिँ नि या त प्रहरीले पक्राउ गर्न खोजेन या यो उपयुक्त छैन, यो शर्त थियो भन्ने पनि संवाद बाहिर आउँछ। तपाईँले घटनाक्रम हेर्दाखेरि यो उपयुक्त हो या होइन?
अब यसमा दुईवटा कुरा छ। दुईवटा कुरा के छ भने तपाईँको चाहिँ उजुरीलाई प्रहरीले, हामीले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको उजुरीलाई तामेलीमा राख्यौँ भनेर प्रहरीले भन्यो भनेर प्रहरीलाई हवाला दिएर समाचार बाहिर आएका छन् र भनेको उहाँहरूको उजुरी तामेलीमा गयो भनेर हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र तपाईँको प्रहरीमा दिएको उजुरी वा प्रहरीले भन्दा पनि खास गरी तपाईँको चाहिँ यो अहिले जुन समिति बनाएको छ, गौरीबहादुर कार्कीको जुन आयोग बनाएको छ, यो आयोगले तपाईँको चाहिँ एकदम निष्पक्ष स्वतन्त्र भएरै तरिकाले तपाईँको चाहिँ आग्रह र पूर्वाग्रह रहित तरिकाले छानबिन गर्दै जाँदा आवश्यक पर्यो भने जो कोहीलाई पनि बोलाउने र छानबिन गर्ने हो। तपाईँको चाहिँ यो फटाफट एकदमै तत्कालै तपाईँको चाहिँ तथ्य र तथ्याङ्कमा नटकिकन कहीँ पनि नटेकी यत्तिकै तपाईँको चाहिँ कोही मान्छेलाई बोलाउने कुरा पनि त्यो पनि फेरि पूर्वाग्रह हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ यो दबाब दिने सन्दर्भ पनि ठिक होइन। अनि तपाईँको चाहिँ कारवाही भयो भने अथवा छानबिनको दायरामा आउँदै गर्दा तपाईँको दबाबका आधारमा भयो भनेर भनिने सन्दर्भ पनि ठिक होइन। त्यसले गर्दा यो दुइटै सन्दर्भलाई हामीले एकै ठाउँमा जोडेर एउटै सन्दर्भलाई मिलाएर हामीले हेर्दाखेरि चाहिँ के हो भने गौरीबहादुर कार्की आयोग जुन बनेको छ त्यो आयोगले आवश्यक पर्दाखेरि तपाईँको चाहिँ अब तत्कालीन प्रधानमन्त्रीलाई बोलाउला, गृहमन्त्रीलाई बोलाउला वा तपाईँको चाहिँ प्रहरी वा सुरक्षा निकायका अन्य प्रमुखहरूलाई बोलाउला वा तपाईँको प्रमुख जिल्ला अधिकारी, आवश्यक कसलाई हो, कुन कुन सन्दर्भमा कसको आवश्यकता हो, त्यो एउटा त्यो छानबिनको पाटो रह्यो होइन। तपाईँको यसका निम्ति कसैको पनि दबाब जरुरी छैन, तपाईँको चाहिँ त्यो छानबिन हुनुपर्छ। यदि उहाँहरूले कमी कमजोरी, उहाँहरूले गल्ती गर्नुभयो हो भने तपाईँको त्यो त्यसरी आजै मात्र सञ्चार माध्यममा तपाईँको चाहिँ हामीले सुन्यौँ, तपाईँको हिजो सञ्चार माध्यममा प्रकाशित भए, तपाईँको प्रसारण भए, तपाईँको चाहिँ अधिकांश स्कुले बालबालिकाहरू जति पनि मारिए उनीहरूको अधिकांश तपाईँको चाहिँ कम्मरभन्दा माथि गोली लागेको भनेर तपाईँको चाहिँ हस्पिटलको रिपोर्टबाट त्यो तथ्य बाहिर आएको छ। त्यसले गर्दा तपाईँको चाहिँ त्यसका पनि त आन्दोलनकारीमाथि गर्ने दमनका पनि त नर्म्सहरू त हुन्छन् नि, त्यो नर्म्स त पुरा गरेको देखिएन भन्दाखेरि तपाईँको चाहिँ ती निकायलाई कारवाही गर्ने सन्दर्भमा तपाईँको चाहिँ कार्की आयोगले जुन प्रतिवेदन तयार गर्छ त्यसपछि तपाईँको कारवाही गर्ने सन्दर्भ हो। अहिले नै तपाईँको चाहिँ कसैलाई बाहिर जान दियो दिएन, कसैलाई कारवाहीको लागि तत्काल बोलाइयो बोलाइएन भन्ने कुरो चाहिँ त्यो सान्दर्भिक होइन। तर यति हुँदाहुँदै पनि एउटा सन्दर्भ चाहिँ के हो भने कसै न कसैले अपोजिसनको भूमिका त खेल्नुपर्छ, कसै न कसैले सरकारमाथि दबाब त बढाउनुपर्छ, कसै न कसैले तपाईँको दोषी चाहे करप्सनको सन्दर्भ होस्, चाहे नरसंहारको सन्दर्भ होस्, चाहे भोलिपल्टको चाहिँ विध्वंसको सन्दर्भ होस्, उनीहरूमाथि कारवाही गर्ने सन्दर्भमा त तपाईँको चाहिँ कारवाही गर्नुपर्छ, निष्पक्ष ढङ्गले कारवाही गर्नुपर्छ, अपराधी कोही पनि नउम्किउन् भन्ने हिसाबले कसै न कसैले दबाब त दिन जरुरी छ। भन्दाखेरि त्यो दबाब भनेको नागरिक समाजले दिनुपर्थ्यो, त्यो दबाब सञ्चार माध्यमले दिनुपर्थ्यो, त्यो दबाब हरेक राजनीतिक दलभित्रबाट उठ्नु पर्थ्यो, त्यो दबाब काठमाडौँ महानगरपालिकाको मेयरले यदि दिनुभएको हो भने त्यो दबाब पनि तपाईँको चाहिँ अनाधिकृत दबाब बाहेक तपाईँको चाहिँ कसैलाई पूर्वाग्रह, आग्रह र पूर्वाग्रहका आधारमा भन्दा बाहेक तपाईँको आयोगले सिफारिस गरेका आधारमा अथवा आयोगले छानबिन गर्दा आवश्यक देखेका आधारमा जो जो माथि कारवाही गर्नुपर्ने त्यो कारवाहीका सन्दर्भलाई लिएर चाहिँ हामीले तपाईँको चाहिँ यसलाई गलत हो भनेर भन्न मिल्दैन।
अब यसैको अर्को पाटो, अब यो अन्तरिम सरकार बनेको चाहिँ नि जेनजी आन्दोलनको चाहिँ आधारमा बनेको सरकार, प्रधानमन्त्री सुशीला कार्कीको संवाद जति बाहिर आएका छन्, म विधि र पद्धति चाहिँ अपनाएर जेनजीहरूको पनि माग पुरा गर्छु भन्ने एक खालको संवाद। जेनजीको चाहिँ नि पहिलो प्रथम माग भनेको चाहिँ नि भ्रष्टाचारीहरूलाई चाहिँ नि कानुनको दायरामा लिएर चाहिँ अनुसन्धान गर्नुपर्ने र कार्यकारी चाहिँ नि निर्वाचन पद्धतिमा जानुपर्ने, संहिता खारिज गर्नुपर्ने पाठोहरूमा चाहिँ नि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। पछिल्लो समय हेर्दाखेरि प्रधानमन्त्रीको ध्यान बढी जसो केन्द्रित भनेको 21 गतेको चुनाव, फागुन 21 गतेको चुनावमा बढी केन्द्रित देखिन्छ। अब जेनजी मुद्दाहरू चाहिँ बोकेर चाहिँ यो अन्तरिम सरकारले निकास खोज्नुपर्छ कि निर्वाचन नै अहिलेको महत्त्वपूर्ण चाहिँ नि पाटो हो जसले चाहिँ नि सुख शान्ति दिन सक्छ। यदि निर्वाचन नै उपयुक्त थियो भने 84मा त निर्वाचन हुन्थ्यो होला। यत्रो 76 जनाको चाहिँ किन चाहिँ होली खेल्नु परेको थियो? अब कैयौँ चाहिँ युवाहरू चाहिँ पक्राउ पर्दैछन्, धमाधम पक्राउ पर्दैछन्। तर हिजो जसलाई चाहिँ आरोप लाग्थे, जो जो चाहिँ आरोपित थिए भ्रष्टाचार भन्ने चाहिँ लान्छना लगाइन्थ्यो, यदि ती व्यक्ति पक्राउनु परेर फेरि निर्वाचनमा उभिन्छन् र फेरि सरकार बन्छ भने यसले निकास दिन्छ कि यो अन्तरिम सरकारले चाहिँ नि जेनजीहरूको पनि माग पुरा गर्नुपर्छ, कसरी जानुपर्छ?
अब अलिकति थोरै म केही पृष्ठभूमि जोड्न चाहन्छु। यो सरकार जेनजीको रिभोल्युसनपछि यो सरकार निर्माण भयो। यो सरकार निर्माणसँगै तपाईँको चाहिँ अलिकति जेनजीबाट एउटा पाटोमा जेनजीले त्रुटि गर्यो, एउटा पाटोमा त्रुटि भयो, जेनजीको त्रुटि भयो। यसलाई आगामी दिनमा अझै पनि जेनजीले तपाईँको करेक्सन गर्ने हो भने करेक्सन गर्ने ठाउँहरू खोजेर करेक्सनको बाटोमा लागेको हुन्छ। एउटा त्रुटि के भयो भने तपाईँको चाहिँ तत्कालै संसद विघटनका निम्ति दबाब दिइयो।
त्यो होइन। किनभने तपाईँको आजका मितिमा त प्रधानमन्त्रीले भन्नुभयो म विधि पद्धति कानुन संविधानभन्दा बाहिर जान सक्दिनँ भनेर भन्नुभयो नि त, प्रधानमन्त्रीले भनिसक्नुभयो होइन, प्रधानमन्त्रीका अभिव्यक्तिहरू बाहिर आइसक्यो होइन।
हिजो त उहाँले पनि मिच्नुभयो।
हो भन्दाखेरि तपाईँको चाहिँ के गर्नु पर्थ्यो, जेनजीले के गर्नु पर्थ्यो भने तत्काल पार्लियामेन्ट विघटन होइन, जसरी तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएपछि तपाईँको माओवादीका 82-83 जना माओवादीका व्यक्तिहरू सांसदको हैसियतमा संसदमा गएर तपाईँको चाहिँ उहाँहरूको सांसदको हैसियत कायम गरेर तपाईँको चाहिँ शान्ति प्रक्रियालाई अगाडि बढाउने जसरी काम भएको थियो, त्यसै गरी जेनजीले तपाईँको चाहिँ उमेर पुगेका र तपाईँको चाहिँ खास गरी आन्दोलनमा सहभागी जेनजीहरूले एउटा एलायन्स बनाएर त्यो एलायन्सबाट तपाईँको चाहिँ 50, 60, 70, 80 त्यो सहमतिका आधारमा तपाईँको चाहिँ उमेर पुगेका नेपालको संविधानले निर्दिष्ट गरेको व्यवस्थाभित्र रहेर तपाईँको चाहिँ 60-80 जनाको प्रतिनिधि चयन गरेर उहाँहरूले पार्लियामेन्टमा पठाएर त्यो जेनजीले पार्लियामेन्टमा पठाएको प्रतिनिधिले कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दललाई पनि तपाईँको राजनीतिक दबाब दिएर संविधान संशोधन गरेर तत्कालीन हाउसबाटै, मौजुदा हाउसबाटै तपाईँको चाहिँ एउटा संविधान जारी गर्न सक्नु पर्दथ्यो। त्यो संविधान जारी गर्दै गर्दा त्यो संविधानमा तपाईँको चाहिँ राष्ट्रपति कार्यकारी हुने कि प्रधानमन्त्री कार्यकारी हुने कि प्रदेश रहने कि नरहने, तपाईँको चाहिँ संवैधानिक निकायहरूको चाहिँ चयन प्रक्रिया के हुने, त्यहाँका चाहिँ पात्रहरूको चयन प्रक्रिया के हुने, यो यावत विषय तपाईँको चाहिँ हाम्रो आजको मौजुदा संविधान त निलम्बन भएको छैन, संविधान त अहिलेको पनि अहिले यो संविधान मौजुदा छ भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूले जेनजीले तपाईँको आफ्नो प्रतिनिधिलाई, उमेर पुगेका प्रतिनिधिलाई, राजनीतिक हिसाबले पनि सुझबुझपूर्ण प्रतिनिधिलाई तपाईँको पार्लियामेन्टमा पठाएर पार्लियामेन्ट विघटन नगरिकन कङ्ग्रेस, एमाले, माओवादीलाई पनि तपाईँको राजनीतिक रूपमा आफ्नो ग्रिपमा राखेर दबाब दिएर तपाईँको चाहिँ नयाँ संविधान पुनर्लेखन गरेर संविधान जारी गरेर त्यो संविधान जारी लगत्तै तपाईँको चाहिँ अनि यो सुशीला कार्की सरकारलाई यो हामीले एक थान संविधान तपाईँ यो सरकारलाई दिएका छौँ, यो सरकारले यो संविधान अन्तर्गत अब निर्दिष्ट ढङ्गले तपाईँको निर्वाचनबाट कार्य सम्पादन अगाडि बढाओस् भनेर भन्ने र जेनजीले पनि तपाईँको चाहिँ त्यसरी आफ्नो पार्लियामेन्टमा पठाएका प्रतिनिधिलाई संविधान जारी गरेपछि हाउसभित्रबाट संविधान जारी गर्ने बित्तिकै आफ्ना प्रतिनिधिहरू पार्लियामेन्टका ती मेम्बरहरू प्रतिनिधिहरू बाहिर निक्लिएर उहाँहरूले सामूहिक रूपमा राजीनामा दिएर हामी कुनै पदका निम्ति कुनै पद लोलुप होइनौँ, पदका निम्ति हामी यहाँ पार्लियामेन्ट आएका थिएनौँ, हामीले तपाईँको बैठक भत्ता आदि इत्यादि पारिश्रमिक हामीले केही लिँदा पनि लिएनौँ, नलिने पनि र लिँदा पनि लिएनौँ र हामीले तपाईँको यो मुलुकका निम्ति तपाईँको मुलुकलाई अगाडि बढाउनका निम्ति एक थान संविधान कङ्ग्रेस, एमाले, माओवादीलाई पनि साक्षी राखेर उहाँहरूलाई पनि हस्ताक्षर गराएर एक थान संविधान हामीले मुलुकलाई दियौँ र अब हामी तपाईँको आवश्यक पर्दा राजनीतिमा आउने कुरोहरू दल दर्ता गरेर आउने कुरो आफ्नो ठाउँमा छ, नभए तपाईँको अब मुलुकलाई यो संविधान अन्तर्गत मुलुकलाई एउटा ट्र्याकमा चाहिँ तपाईँको सरकारले लिएर गएर निर्वाचन सम्पन्न गरोस् भनेको भए सुल्टो बाटो हुन्थ्यो। भन्दा पार्लियामेन्ट विघटन भइसक्यो, अब विघटित अब संविधान संशोधनको पनि तपाईँको उपाय छैन। अनि तपाईँको अहिले यति बेला कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री वा अन्य कुनै विषय निकाल्ने भनेको तपाईँको प्रधानमन्त्रीले भनिसक्नुभयो म विधि पद्धति र संविधानभन्दा बाहिर जान सक्दिनँ भनेर भनेपछि संविधान संशोधन गर्ने हाउस चाहिँ डिजल्भ गर्न लगाउने, अनि तपाईँको चाहिँ अनि प्रधानमन्त्रीलाई यो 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 राख, प्रदेश खारेज गर, यसो गर त्यसो गर भनेर त्यो त संविधानले निर्दिष्ट गरेकै छैन भनेपछि तपाईँको चाहिँ कि आन्दोलनको बलमा तपाईँको संविधान निलम्बन गरेको भए हुन्थ्यो, कि आन्दोलनको बलमा मैले अघि भने चाहिँ तपाईँको संविधान संशोधन गरेको भए हुन्थ्यो भन्दा त्यो त्रुटि भयो। त्यसले गर्दा तपाईँको चाहिँ अब यो सरकारले गर्ने भनेको निर्वाचन गरेर राजनीतिक दलहरूले पाठ सिक्ने, हामीले तपाईँको चाहिँ त्यो म्युजिकल चेयर जसरी तपाईँको चाहिँ यो पछि ऊ सरकार बन्ने, त्यसको प्रधानमन्त्री प्रचण्ड हुने, त्यसपछि ऊ सरकार बन्ने, त्यसको प्रधानमन्त्री केपी शर्मा ओली हुने, त्यसपछि अर्को सरकार बन्ने, त्यसको प्रधानमन्त्री शेरबहादुर देउवा बन्ने भनेर यो म्युजिकल चेयर हामीले जुन खेल्यौँ, यो म्युजिकल चेयरका कारण तपाईँको जेनजीका नाममा भएको आन्दोलनमा तपाईँको चाहिँ हामी आफूले पनि तपाईँको चाहिँ राजनीतिकदेखि भौतिक समेतको चाहिँ तपाईँको चाहिँ आक्रमण हामीले बिहोर्नु पर्यो। अब हामी सच्चिनुपर्छ, हाम्रा दलहरू सच्चिनुपर्छ, हामीले आफ्ना दलको महाधिवेशन सम्पन्न गर्नुपर्छ र तपाईँको चाहिँ युवा स्पिरिट भएका व्यक्तिलाई हामीले दलको नेतृत्व सुम्पिनुपर्छ भनेर उहाँहरू सच्चिनुभयो, उहाँले त्यसरी सुम्पिनुभयो भने तपाईँको चाहिँ नयाँ ढङ्गले अगाडि बढ्ला होइन। तपाईँको यी राजनीतिक दलहरू पनि राजनीतिमा फेरि पुनर्स्थापित हुने सम्भावना रहला। नभए तपाईँको चाहिँ सरकारको सन्दर्भलाई यहाँले मलाई सोध्नुभएको सन्दर्भ भनेको सरकारको सन्दर्भ हो। सरकारको सन्दर्भ भनेको चाहिँ तपाईँको राजनीतिक दलले यो घटनाबाट पाठ सिक्ने हो र सरकारको म्यान्डेट भनेको फागुन 21 गते निर्वाचन गर्ने हो र फागुन 21 गते भयरहित तरिकाले निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलले तपाईँको चाहिँ अहिले हामी निर्वाचनमा जाँदा तपाईँको सरकारले शान्ति सुरक्षा हामीलाई कायम दिन्छ, कायम गरेको छ, शान्ति सुरक्षा कायम छ, हामी निर्भयतापूर्वक तपाईँको चाहिँ निर्वाचन प्रचार प्रसारमा पनि जान सक्छौँ र मतदानमा जनताले मतदानमा सहभागिता पनि जनाउन सक्छन् भन्ने त्यो आभास सरकारले दिलाउन जरुरी छ। यदि त्यो आभास सरकारले दिलाएन भने त्यसपछि तपाईँको चाहिँ मूलधारका अहिलेका राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी राजनीतिक दलहरू नै उहाँहरू नै तपाईँको चाहिँ सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेकोले हामी यो निर्वाचनमा भाग लिँदैनौँ र तपाईँको यो सरकार निर्वाचन गर्न उद्यत छैन, यो सरकार निर्वाचन गर्नका निम्ति बनेको सरकार पनि होइन। यो सरकारले आग्रह देखायो, हामीमाथि पूर्वाग्रह देखायो, तपाईँको शान्ति सुरक्षा कायम भएन भनेर राजनीतिक दलले चुनावमा भाग लिएनन् भने त्यति बेला सरकारले जबरजस्त रूपमा निर्वाचन गरायो भने पनि त्यसले तपाईँको चाहिँ त्यो मान्यता प्राप्त नगर्न सक्छ। त्यो भावनाले तपाईँको सरकारको दायित्व भनेको तपाईँको चाहिँ संविधान संशोधन गरेको भए हुन्थ्यो, संविधान निलम्बन गरेको भए हुन्थ्यो, नयाँ संविधान निर्माण गर्ने गरी त्यो बाटोमा गएको भए हुन्थ्यो। यो एउटा एक प्रकारको त्रुटि नै भयो। त्यो भएपछि तपाईँको अब यो सरकारको दायित्व भनेको एकदम निर्भयतापूर्वक संविधान यो आसन्न निर्वाचन सम्पन्न गर्ने र त्यो सम्पन्न गरेको निर्वाचनबाट आएको बढीले, त्यसपछि जनताबाट निर्वाचित भएर आएको बढीले तपाईँको हाम्रो संविधानमा त्रुटि कहाँ कहाँ छ त्यो बढीले, त्यसपछिको बढीले तपाईँको चाहिँ संविधान संशोधन गरे हुन्छ। अहिले चाहिँ तपाईँको सरकारले एउटा शान्ति सुरक्षा कायम छ भन्ने एउटा आभास दिन जरुरी छ। अर्को तपाईँको चाहिँ यो मुभमेन्टको टाइममा तपाईँको अस्तिको आन्दोलनको टाइममा तपाईँको चाहिँ निजी क्षेत्रमा पनि धेरै ठुलो क्षति भएको छ। होटल हायत बन्द भयो, यसको म्यासेज अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको नेपालको एउटा 5 स्टार होटल बन्द हुने भनेको म्यासेज असाध्यै नराम्रो म्यासेज हो। धेरै उद्योग कल कारखानाहरू चल्न सकेका छैन, तपाईँको चाहिँ डेडिकेटेड लाइनको विवाद अहिले उत्कर्षमा छ। यो सबै विषयलाई सरकारले एउटा निष्कर्ष निकालेर एउटा समाधानको बाटो सरकारले दिएर तपाईँको मुलुकलाई आर्थिक समृद्धिको बाटोमा पनि लैजान जरुरी छ। र यो सरकारले उदाहरण देखाउने हो। हामी सत्ताका निम्ति होइनौँ, हामी निर्वाचनबाट चुनाव लडेर आएर जितेर हामी तपाईँको सरकार चलाएर राम्रा वा नराम्रा काम गर्ने त्यो दायित्व हाम्रो होइन, हामीले त्यो गरेका थिएनौँ। तपाईँको नागरिक सरकार, यो सरकार भनेको नागरिक सरकार हो र यो आन्दोलनको बलमा यो सरकार निर्माण भएकोले हामीले तपाईँको राजनीतिक दललाई तपाईँको चाहिँ कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा पाठ सिकाएर हामी तपाईँको फागुन 21 गते निर्वाचन सम्पन्न गराएर 22, 24 कति गते नयाँ सरकार संसदको चाहिँ निर्वाचन मतगणना सकिन्छ र नयाँ सरकार बन्छ। त्यसपछि हामी बाहिर जाने भावनाले त्यो बिचमा यो छोटै अवधिको बिचमा कार्तिक, मङ्सिर, पुस, माघ, फागुन यो 5 महिनाको बिचमा तपाईँको राजनीतिक दललाई दशकौँसम्म र सत्ता राजनीति गर्दै आएका राजनीतिक दलहरूलाई तपाईँको यो 5 महिनामा राजनीतिक दलले कसरी, सरकारले कसरी कार्य सम्पादन गर्नुपर्छ र सरकारको दायित्व के हो भन्ने कुरा चाहिँ सिकाउन जरुरी छ यो सरकारले।
तपाईँले भनिहाल्नुभयो अब निर्वाचनको एक खालको विकल्प पनि छैन, निर्वाचन गर्नैपर्छ भन्नुभयो र पार्टीहरूलाई सुध्रिनुपर्छ भन्नुभयो। तपाईँले यत्रो चाहिँ नि नेताहरूको घर जलेर राख भयो, यदि यसै टाइपले निर्वाचन हुन्छ भने हिजो त्यो तोडफोडमा सामेल भएका मान्छेहरू पक्राउ पर्छन् र जेल जान्छन् होला र शहीद परिवार अस्ताउँछन् होला, किनकि सडकमा कराउन थालेका छन्। यो विध्वंस हुनुको कारण पनि नेताहरूले सुशासन नगर्दाखेरि भएको हुनसक्छ। किनकि हिजो हामी पटक पटक चाहिँ प्रश्न उठ्दै गर्दाखेरि यो संवादमा तपाईँले पनि संवाद बोल्दै गर्दाखेरि त्यो आक्रोश जनतामा थियो, त्यो आक्रोश विस्फोट भएको सम्भवतः। र देश राखै हुँदाखेरि पनि त्यसपछि नेताहरू चाहिँ एकाएक बाहिर आएर न तत्कालीन प्रधानमन्त्रीले चाहिँ त्यसको जिम्माले म प्रधानमन्त्री थिएँ है, मैले गर्न सकिनँ, सुरक्षा मैले दिन सकिनँ भने उहाँले पनि त्यो कुरा चाहिँ आफ्नो जिम्मा लिन सक्नु भएन। यो बाह्य हस्तक्षेप भन्नु, त्यसको जिम्मा कसले लिने, त्यो नेताहरूको दायित्व के हो भन्ने कुरा तपाईँले प्रश्न पार्नु होला। त्यसपछि पनि यदि कसैले हाम्रो नेतालाई पक्राउ गर्यो भने देशभरि आगो जल्छ भन्नु, हामी पनि छोड्दैनौँ भने चाहिँ नि तरुण दलकै नेताले पनि त्यो संवाद गरेको सुनियो। हेर्दाखेरि हामी चाहिँ सडकमा आउँछौँ, आगो तताउँछौँ, देश हेर्नु भने दिन प्रतिदिन बाँझो भइसक्यो। तपाईँ एकजना काङ्ग्रेसकै चाहिँ नेताले यही संवादमा छिमेकी सिक्किमकै एकजना नेताको चाहिँ उहाँले उदाहरण दिनुभएको थियो, नेता भने कस्तो हुनुपर्छ भनेर, आफै किसानसँग जोडेर खेतबारी गर्ने, खेती खन्ने, उहाँलाई सिकाउने त्यो लेभलको नेता पनि यहाँ देखिएका छन्। हेर्दाखेरि न काङ्ग्रेस न एमाले, हरेकभित्र चाहिँ एक खालको निर्वाचन त होला, तर अहिले पनि कैयौँ जनतालाई धम्क्याउने खालका भाषण अहिले पनि नेताहरूको सुनिएका छन्। भनेपछि निर्वाचन हुने हो, फेरि त्यही दादागिरी शैलीमा चाहिँ ती नेताहरू चाहिँ फेरि प्रधानमन्त्री बन्लान्, फेरि हिजोको चाहिँ जेनजीहरूलाई चाहिँ एक एक गरेर चाहिँ पक्राउ गरेर थुन्लान् भने यो निर्वाचनको अस्तित्व के त? 7 अर्ब हामी खर्च गर्ने हो, किन 84 त निर्वाचन हुने नै थियो। भनेपछि यो खालको निर्वाचनले देशलाई स्थायित्व दिन्छ तपाईँले बुझ्दाखेरि, तपाईँले हेर्दाखेरि? किनकि अहिले त देशमाथि हस्तक्षेप भयो भने पनि बस्छु, यसमा आउँछु म, तपाईँलाई यहीँनिर सोधेँ पहिला।
अब यसमा मलाई के लाग्छ भने तपाईँको चाहिँ एउटा सरकार केपी ओलीको सरकार विस्थापन गरेर सुशीला कार्कीको सरकार निर्माण गर्ने र सुशीला कार्कीले निर्वाचन गरेर अर्को कुनै अमुक पात्रको नेतृत्वमा सरकार निर्माण गर्ने मात्रै परिवर्तन हो भने यस्तो परिवर्तनले मुलुकलाई तपाईँको परिवर्तनको बाटोमा लाँदैन।
जेनजीको आन्दोलन, जेनजीको सपना, जेनजीको परिकल्पना यो होइन, यो हुँदै होइन। जेनजीले चाहेको के हो, त्यो पुस्ताले चाहेको के हो भन्दा तपाईँको चाहिँ सुशासन चाहेको हो, समृद्धि चाहेको हो। नेपालमै तपाईँको काम गर्न र पढ्न यही देशभित्र तपाईँको चाहिँ काम गर्दै र पढ्दै गर्ने वातावरण चाहेको हो। अब हाम्रो नेतृत्वका बारे कङ्ग्रेस, एमाले, माओवादी जस्ता नेतृत्वको बारे जति कटाक्ष गरे पनि कम हुन्छ, किनभने तपाईँको चाहिँ उहाँहरूको घर जल्दै गर्दा र घर जलिसकेपछि तपाईँको देखिएका ती भिडियो फुटेजहरू हेर्दै गर्दा त तपाईँको उहाँहरूको घर त बैङ्कका मुख्यालय जस्ता देखिए। तपाईँको चाहिँ पैसाको चाहिँ पुरै ठुलो चाङहरू चाहिँ त्यहाँ बैङ्कको मुख्यालयमा जस्तो तपाईँको चाहिँ पैसाका चाङहरू उहाँहरूको घरमा भेटिए। भनेपछि तपाईँको चाहिँ नेपाली जनताले रगत र पसिना बगाएर तपाईँको चाहिँ लोकतन्त्र ल्याएको, प्रजातन्त्र ल्याएको, गणतन्त्र ल्याएको, अनि तपाईँको चाहिँ उहाँहरूलाई सत्तामा पुर्याएको भनेको चाहिँ तपाईँको चाहिँ जनताको अवस्था चाहिँ जहाँको त्यहीँ रहने, अनि उहाँहरूको आफ्नो अवस्था चाहिँ तपाईँको यसरी बैङ्कमा पनि लिएर गएर राख्न नसक्ने गरेर विदेश पनि पैसा थुपार्न नभ्याउने गरी घरमै तपाईँको बङ्कर बनाएर घरमै तपाईँको चाहिँ एउटा रुम बनाएर अनि त्यहाँ चाहिँ चाङ्ला राख्नुपर्ने गरी तपाईँको यसरी पैसा थुपार्ने, अनि यो खालको सिस्टम, यही खालको अवस्था चाहिँ जनताले चाहेको हो, जनताले यस्तै खोजेको हो, त्यो त खोजेको होइन नि त। जब त्यो नखोजेपछि तपाईँहरूको उहाँहरू सच्चिन तयार हुनु चाहिँ हुनुहुन्न हेर्न बाँकी नै रह्यो, होइन। अब यहाँले मैले
उहाँको संवाद तपाईँले सुन्नु भएको छैन, उहाँको नेताहरूको संवाद सुन्नुभयो, एकाएक आइरहेका छन् धम्कीपूर्ण।
एकदमै मैले सञ्चार माध्यममा मैले सुनिरहेको छु। र अर्को सन्दर्भ यहाँले जोड्नुभयो तपाईँको चाहिँ ती राजनीतिक दलका युवा विद्यार्थी तरुणहरूले तपाईँको अब हामी चुप लाएर बस्दैनौँ, अब हामी पनि भिड्न सडकमा आउँछौँ भनेर भने तपाईँको उहाँहरूको यो प्रहरी अगाडि पछाडि प्रहरी राखेर अनि तपाईँको एउटा माइक ठड्याएर अनि त्यो माइकमा भाषण गरे जस्तो हुँदैन। सडकमा आउने विषय, क्रान्ति गर्ने विषय, आन्दोलन गर्ने विषय त्यस्तो हुँदैन। तपाईँको चाहिँ यहाँले भन्नुभयो तपाईँको चाहिँ तरुण दलले सडकमा आउनका निम्ति तपाईँको चाहिँ उद्घोष गरिसक्यो भनेर, अनि टिका लगाएर निर्माण भएको, टिका लगाएर प्राप्त गरेको तरुण दल, नेविसङ्घ जस्ता पदाधिकारीहरूले टिका लगाएर प्राप्त गरेको पदका मान्छेहरू जो कहीँ निर्वाचनबाट जितेर आएका छैनन्, तपाईँको टिका लगाएर प्राप्त गर्दै गर्दा तपाईँको चाहिँ आफ्नो सभापति, आफ्ना महामन्त्री, आफ्ना पार्टीका सेन्ट्रल लेभलका लिडरहरू, उहाँहरूको घर, उहाँहरूको चाहिँ प्राइभेट प्रपर्टी अनि तपाईँको चाहिँ सिंहदरबारदेखि संसद भवन जस्ता चाहिँ राष्ट्रिय सम्पदाहरू जल्दै गर्दाखेरि चाहिँ उहाँहरू कहाँ हुनुहुन्थ्यो, कहाँ जानुभएको थियो उहाँहरू? उहाँहरूले त्यति बेला तपाईँको चाहिँ उहाँहरूले जसले टिका लाएर शेरबहादुर देउवाले टिका लाएर दिँदै गर्दा तपाईँको चाहिँ पहिला शेरबहादुर देउवाको घर र उहाँहरूमाथि निर्घात कुटपिट गर्नु अगाडि पहिला हामीमाथि कुटपिट गरेर, हामीमाथि गर, हामीलाई आक्रमण गर भनेर तरुण दलले नेविसङ्घ त्यहाँ अगाडि उभियो, त्यहाँ थियो तरुण दलले नेविसङ्घ। अनि अहिले वातावरण शान्तिपूर्ण भएपछि तपाईँको अब हामी सडकमा आउँछौँ, आउनु होला, अब के के गर्न आउनुहुन्छ थाहा भएन। तपाईँको धेरै धेरै काङ्ग्रेस, एमाले, माओवादी जस्ता धेरै राजनीतिक दलका सङ्गठनहरू, विद्यार्थी सङ्गठन र युवक सङ्गठनहरू हुक्का र ठेक्कामा उहाँहरू रमाउनु भएको छ। त्यसले गर्दा हुक्का
त्यही भएर यो समूह सुध्रिला त भन्नु खोज्छ, उहाँहरूको सम्भाषण व्यवहार सम्झिँदाखेरि सुध्रिला त भन्नु खोज्छ, उहाँहरू पनि निर्वाचनकै पक्षमा हुनुहुन्छ।
त्यो र एउटा कुरा त्यो होइन, उहाँहरू तपाईँको उहाँहरू सडकमा, हामी सडकमा आउँछौँ, हामीलाई सडकमा आउन नपरोस्, बाध्य नबनाइयोस् भन्नुभएको छ। अब सडकमा चाहिँ के गर्न आउने थाहा भएन मलाई, मैले बुझेको छैन। तपाईँको उहाँहरू सडकमा तपाईँको चाहिँ तपाईँको हिजोकै जस्तो घर घरमा तपाईँको चाहिँ बैङ्कको मुख्यालय जस्तो बनाउनका निम्ति, तपाईँको नेतृत्वको चाकडी गर्नका निम्ति, नेतृत्वलाई सच्चिनका निम्ति उहाँहरू आज तपाईँको चाहिँ यो अहिलेको सरकार र जेनजीका विरुद्ध, सरकारका विरुद्ध र अहिले भइरहेका काम कारबाहीका विरुद्ध तपाईँको चाहिँ सडकमा आउँछु भनेर भन्ने बेला भएको छैन। यो सडकमा आउँछु भनेर भन्नुभन्दा अगाडि तपाईँको चाहिँ सुशासन दिन नसक्ने, पारदर्शिता दिन नसक्ने, तपाईँको चाहिँ प्रधानमन्त्री पद पनि तपाईँको बाँडी बाँडी, मन्त्री पद पनि बाँडी बाँडी, एकै खाले मान्छेलाई लिने, तपाईँको भयभरका तपाईँका पछिल्ला समयका दर्जनौँ तपाईँको चाहिँ ठुल्ठुला करप्सनका चाहिँ चार्जहरू आफ्नो नेतृत्वका विरुद्धमा ती चार्जहरू लाग्दा, अख्तियारले छानबिन अगाडि बढाउँदा, सिआइबीले छानबिन अगाडि बढाउँदा तपाईँहरू असाध्यै क्लिन हुनु भएन भने तपाईँहरूका विरुद्धमा पनि हामी सडकमा आउन सक्छौँ भनेर नभन्नेले अहिले सडकमा आउँछु भनेर भन्नु कुराको धेरै तुक रहँदैन। र नेतृत्व अहिले पनि सच्चिन तयार देखिएन। किन सच्चिन तयार देखिएन भने यति ठुलो क्रान्ति भएर तपाईँको चाहिँ प्रधानमन्त्री भएको व्यक्ति, म 5 मिनट बालुवाटारमा तपाईँको चाहिँ प्रधानमन्त्री निवासमै म 5 मिनट थप बसेको भए तपाईँको चाहिँ मेरो मृत्यु हुने रहेछ, तपाईँको 5 मिनट अगाडि म भागेर बाँच्न सफलमै भन्दै गर्दा पनि तपाईँको अझ पनि उहाँ तपाईँको चाहिँ म सच्चिन्छु, मेरो पार्टी सच्चिन्छ, मैले मेरो पार्टी पङ्क्तिलाई म सच्याउँछु, भोलिको मितिमा तपाईँको मेरो पार्टी सरकारमा पुग्ला नपुग्ला, मेरो पार्टी सरकारमा पुग्यो भने मेरो पार्टी पङ्क्तिलाई पनि तपाईँको सचिएर काम गर्नका निम्ति म निर्देश गर्छु, उहाँ भन्न तयार हुनुहुन्न।
त्यही त त्यो खालको चेतना कसरी विकास भयो उहाँहरूमा, यो समस्या के हो भन्नु खोजेँ।
उहाँ मात्र भनेपछि त हो तपाईँको अब अझ होइन, उहाँहरूको त्यो चेतना एकपटक तपाईँ हामीले धेरै पटक संवाद पनि गऱ्यौँ, एक पटक तपाईँको यो जेनजी पुस्ताले चेतना देखाइदियो।
म थोरै तपाईँलाई थप यसमा जोडेँ, तपाईँलाई व्याख्या गर्नु सजिलो होला। अब यो आक्रोशपूर्ण चाहिँ नि उहाँहरूको संवाद बाहिर आउँदै गर्दाखेरि जनताहरू र सामाजिक सञ्जालमा के खालका चाहिँ प्रतिक्रिया आइरहेका छन् भने अझै यिनीहरूलाई पुगेको छैन भन्ने खालको संवाद छ। यो राम्रो विषय चाहिँ होइन, तर उहाँहरूको आक्रोश यसरी आउनु र जनताको प्रतिक्रिया हेर्दाखेरि यिनीहरूलाई अझै पनि पुगेन रहेछ भन्ने कुरा एक खालको प्रतिक्रिया देख्दै गर्दाखेरि यति चेतना पनि कम किन भयो त नेताहरूमा, प्रधानमन्त्रीमा, मन्त्रीहरूमा? सुध्रिने चाहिँ नि मौकै नदिए जस्तो, उहाँहरूले त्यो दृश्य नदेखे जस्तो, त्यत्रो आग लागि भयो, उहाँहरूका घर जले, त्यसले पनि चेतना उहाँहरूलाई पुगेन किन त?
अब खगेन्द्रजी, म तपाईँको अझै शेरबहादुर देउवा र उहाँको जीवनसङ्गिनी दुईजनालाई जुन प्रकारको भौतिक आक्रमण भयो, यो जति निन्दा गरे पनि कम हुन्छ। र केपी शर्मा ओली, पुष्पकमल दाहाल लगायत राजनीतिक नेतृत्वका प्रति तपाईँको चाहिँ भौतिक आक्रमण हुनुपर्थ्यो, उहाँहरूमाथि थप तपाईँको चाहिँ अमानवीय ढङ्गले मारपिट गर्नुपर्थ्यो, त्यो भए चेतना आउँथ्यो भनेर म त्यसरी तपाईँको कानुन हातमा लिने कुरा म गर्दिनँ। कोही माथि पनि भौतिक आक्रमण गर्न हुन्न। तपाईँको जेनजी पुस्ताले तपाईँको एक प्रकारको साँच्चीकै एउटा क्रान्ति गरेर दुई दिनमा तपाईँको सत्ता पलट गरेर देखाइदियो। अब तपाईँको उहाँहरूलाई तपाईँको चाहिँ अब कङ्ग्रेस एमाले माओवादीको यो नेतृत्वलाई तपाईँको सच्याउने होइन, यो नेतृत्वलाई सच्याउने होइन। शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओली उहाँहरू सचिन तयारै हुनुहुन्न। उहाँहरूलाई सच्चिने त्यो सोच, त्यो संस्कार, त्यो शैली उहाँहरूमा छँदै छैन। अब ती दलभित्रबाट कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलभित्रबाट तपाईँको उहाँहरूलाई राजनीतिबाट विस्थापन गराएर नयाँ नेतृत्वलाई राजनीतिमा स्थापित गर्ने हो, सच्चिने भनेको त्यहाँनिर हो।
उहाँहरूले सक्नुभयो त, कहिले दिनुभयो त, छोड्नुभयो त राजनीति? मैले अब छोडेँ, हामीले चाहिँ नि साँच्चीकै जनताले आक्रोश पोखे र तिमीहरू सुध्र्यौ होइन त। यो नेताहरूलाई पनि छोडेका छन् ती जेनजीहरूले, धेरैका घर तोडेका छन्, धेरैका घर फोडेका छन्। अब त्यो अर्को पाटो होला। मात्रै केपी शर्मा ओली, देउबा, प्रचण्ड मात्रै होइन, तीभित्र रहेका छन् अन्य नेताहरू, दोस्रो लेभल तेस्रो लेभलका नेताहरू पनि घर तोडेका छन्, मात्रै उहाँहरू दोषी। तर त्यो कुरा चाहिँ शेरबहादुर देउबा, प्रचण्ड लगायत उहाँहरूले चाहिँ छोड्नु सक्नुभयो त? ल हामी चाहिँ राजनीति छोड्यौँ, अब तिमीहरू चाहिँ राम्रोसँग गएर सुध्र्यौ भने चाहिँ भन्नु सक्नुभयो त? कसैले सक्नु भएन।
सक्नु भएन। तपाईँको उहाँहरूमा अहिले पनि तपाईँको चाहिँ आलाकाँचा केटाहरू आए, तपाईँको चाहिँ दुई दिन हा हो गरे, अब यिनीहरू आफ्नो बाटो लाए, अब बिस्तारै तपाईँको चाहिँ लोकतन्त्र, हाम्रो शासन, हाम्रो सरकार अब सबै तपाईँको लयमा आउँछ। तपाईँको संसद, सर्वोच्चले संसद पुनर्स्थापना गरिदिन्छ, त्यसपछि फेरि हामी सरकारमा आउने हो, सत्तामा आउने हो, यिनीहरूलाई फेरि हामीले जानेको छ भनेर उहाँहरू त सम्भवतः अब लिस्टै बनाएर भन्नुभयो होला होइन तपाईँको चाहिँ। तर यसरी हुन्न, अब उहाँहरूको हातमा शासन सत्ता जाँदा पनि जाँदैन। यी व्यक्ति, यी नै पात्रको राजनीतिक दलहरूको हातमा जाला, कङ्ग्रेस एमाले माओवादीको हातमा जाला, तर केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा फेरि पनि फर्केर राजनीतिक दल, यिनै राजनीतिक दलबाट जनताका बिचमा गएर अनुमोदन भएर संसदीय दलको नेता भएर फेरि पनि प्रधानमन्त्री हुने र मुलुकको शासन सत्तामा उहाँहरूको हातमा पुनः पुग्ने सम्भावना म कम देख्छु। यदि त्यो भयो भने तपाईँको यो सिस्टम कोल्याप्स हुन्छ, फेरि हुने अर्को आन्दोलनले यो सिस्टम कोल्याप्स हुन्छ। तपाईँको एउटा केही दिन अगाडि मैले एउटा यो पुरानो भिडियोहरू हेर्दै गर्दा, तपाईँको चाहिँ अभिव्यक्तिहरू हेर्दै गर्दा चिन्तक तपाईँको चाहिँ प्रदीप गिरीको एउटा भाषण मैले सुनेको थिएँ, मैले भाषण हेरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो तपाईँको, अहिले त उहाँ दिवंगत भइसक्नुभयो, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको अबको क्रान्ति भनेको नवजवानहरूले गर्छन्, युवाहरूले गर्छन् र निकै ठुलो ओलटफेर ल्याउँछन् है युवाहरूले भनेर भन्नुभएको थियो। तपाईँको ठ्याक्कै युवाहरूले क्रान्ति पनि गरे र दुई दिनमा ओलटफेर पनि ल्याए। त्यसले गर्दा तपाईँको चाहिँ अब यो चाहिँ तपाईँको असङ्गठित जेनजीहरूले असङ्गठित त्यो पुस्ताले आन्दोलन गरेर दुई दिनमा परिवर्तन ल्यायो। अब तपाईँको कङ्ग्रेस एमाले माओवादी जस्ता, मधेसवादी जस्ता यी राजनीतिक दलहरूभित्रका सङ्गठित युवाहरूले अब आफ्नो पार्टीभित्रबाट तपाईँको चाहिँ परिवर्तनका निम्ति असाध्यै ठुलो गजबको तपाईँको चाहिँ क्रान्ति, त्यो क्रान्ति भनेको तपाईँको चाहिँ महाधिवेशनका समयमा पनि हुनसक्छ, महासमितिको बैठकका समयमा पनि हुनसक्छ, वा तपाईँको चाहिँ अरू अरू सन्दर्भमा पनि हुनसक्छ। तपाईँको पार्टीभित्रबाट उहाँहरूले तपाईँको क्रान्ति गरेर पार्टीभित्रबाटै तपाईँको चाहिँ एउटा मजाको क्रान्ति गरेर तपाईँको अहिलेको नेतृत्वलाई अझै तपाईँको उहाँहरूले अझै नचेतेको नेतृत्वलाई उहाँहरूलाई साइड लगाएर तपाईँको नयाँ नेतृत्व परिवर्तन गर्न सक्नु भएन भने समयले उहाँहरूलाई छोड्छ। यदि समयले नछोड्ने हो र समयअनुसार आफ्नो राजनीतिक दललाई चलाउने हो भने तपाईँको समयको वेग बुझ्ने नेतृत्वलाई, व्यक्तिलाई त्यो नेतृत्वमा पुर्याउनुपर्छ कङ्ग्रेस एमाले माओवादीले। किनभने तपाईँको महाधिवेशन कङ्ग्रेसमा महाधिवेशन गर्ने कि नगर्ने अहिले पनि रस्साकसी छ, तर नेकपा एमाले मङ्सिरमा महाधिवेशन गर्छु भनिसकेको छ। माओवादी पनि तपाईँको सम्भवतः केही राजनीतिक दलहरूसँग एलायन्स गरेर त्यसपछि एकताको महाधिवेशन भन्दै महाधिवेशनसम्म पुग्ला। तपाईँको चाहिँ अब यो कङ्ग्रेसको सन्दर्भमा पनि हामी यसपछि केही पछि हामी त्यो सन्दर्भमा पनि हामी जोड्यौँला पनि, सन्दर्भमा पनि आउँला पनि हामी। तर यी राजनीतिक दलले तपाईँको नेतृत्व परिवर्तन गर्न सकेन र अहिले पनि फेरि पनि तपाईँको चाहिँ फलानु दाइले कुटाइ खानुभयो, फलानु भाउजूले कुटाइ खानुभयो, उहाँहरू झन्नै मारिएको त्यो भावनाले अब फेरि एकपटक दिनुपर्छ, दिनका निम्ति एकपटक फेरि पनि हामीले चाहिँ पार्टीको विधान संशोधन गर्नुपर्छ, उहाँहरूलाई एकपटक दिनुपर्छ भनेर तपाईँको हामी यसरी भावनामा बगेर तपाईँको कसले कुटाइ खायो, को हेलिकप्टरमा भाग्यो, कसको घर जल्यो, को के गर्यो भनेर हामीले अहिले पनि फेरि पनि तपाईँको चाहिँ भावनामा बगेर तपाईँको चाहिँ त्यो चित्र हामीले देख्यौँ, तपाईँ र मैले त्यो चित्र देख्यौँ। कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले तपाईँको चाहिँ परिवर्तन गर्न सक्नु भएन र उहाँहरू ती दलका नेतृत्व, ती दलका तल्लो तहसम्मका कार्यकर्ताहरू फेरि पनि भावनामा बगेर तपाईँको नेतृत्व परिवर्तन गर्न सक्नु भएन भने समयले ती राजनीतिक दललाई समयले छोडिदिन्छ।
अब काङ्ग्रेसभित्र प्रवेश गरौँ त्यसो भए काङ्ग्रेसको संवाद र एमालेको संवाद पनि जोडौँ। एमाले लगभग लगभग चाहिँ मक्सिरमा चाहिँ नि 11 महाधिवेशन गर्ने चाहिँ तयारी गरिसकेको छ। सम्भव त्यो तयारी केपी शर्मा ओलीमै चाहिँ नि त्यो समझदारी भएर पनि होला, त्यसले टुङ्गो पाएको छ। र यहाँ आउने प्रायःजसो नेताहरूले पनि बोलेका छन् अहिलेको विकल्प केपी शर्मा ओली होइन, उसको उहाँको विकल्प छैन, उहाँ नै चाहिँ अहिलेको परिस्थितिलाई चाहिँ सम्हाल्न सक्ने व्यक्तित्व भनेर उहाँहरूले चाहिँ घोषणा गरिराख्नु भएको छ। बहुमत सङ्ख्याले त्यहाँ केपी ओलीले नै चाहिँ फेरि चाहिँ अध्यक्ष हुने चाहिँ एक खालको संवाद बाहिर ल्याइसक्नु भएको छ। अब काङ्ग्रेसभित्र हेर्ने हो भने काङ्ग्रेसको त लगभग लगभग समय पनि गरिसक्यो जस्तो हेर्दाखेरि मक्सिर भनेको आइसक्यो, सभापति चाहिँ नि बाहिर जानुभएको छ, कार्यवाहक सभापतिले संवाद बढाइराख्नु भएको छ। तर पछिल्लो यो संवाद गर्दासम्म चाहिँ नि संस्थापन पक्षले चाहिँ नि अहिलेको विषय नै दुईवटा विषय मात्रै हो, या त संसद पुनर्स्थापना गर्ने या त निर्वाचनमा जाने, फागुन 21 मा निर्वाचन आइसक्यो। अब इतर पक्षको संवाद सुन्ने हो भने या त नियमित महाधिवेशन 15 महाधिवेशन हुनु पर्यो, होइन भने विशेष महाधिवेशन गर्नु पर्यो भन्ने चाहिँ संवाद छ काङ्ग्रेसभित्र। ठ्याक्कै यो दुईवटा विषय, दुईवटा संवाद जुन छ उपयुक्त संवाद हुनु काङ्ग्रेसको लागि।
अब मलाई के लाग्छ भने यहाँले एमाले माओवादी पनि जोडिहाल्नुभयो। तपाईँको नेकपा एमालेको नेपाली कङ्ग्रेसका बारेमा म आउँछु। नेकपा एमालेका बारेमा चाहिँ तपाईँको उहाँहरूले महाधिवेशन गर्ने गरी तपाईँको महाधिवेशन उन्मुख पार्टी देखिन्छ, तर नेतृत्व परिवर्तन आजकै मितिमा म भन्दैछु नेतृत्व परिवर्तन भइहाल्ने सम्भावना कम देखिन्छ।
प्रक्रिया चाहिँ हो नै भयो, कर्मकाण्ड चाहिँ
प्रक्रियामा जाने तर नेतृत्व परिवर्तन म भन्दैछु त्यो पार्टीभित्रका नेताहरूले निकै ठुलो उथलपुथल ल्याएनन् भने नेतृत्व परिवर्तन हुने सम्भावना कम छ, उथलपुथल ल्यायो भने नेतृत्व परिवर्तन हुन सक्छ। माओवादीमा तपाईँको चाहिँ यो आन्दोलनमा तपाईँको चाहिँ यो सडकमा निस्कने तपाईँको चाहिँ धेरै नेता कार्यकर्ता माओवादीको पनि देखिएका थिए र पुष्पकमल दाहालले तपाईँको यो समयको बेगलाई धेरथोर बुझेर उहाँले तपाईँको चाहिँ पार्टी सेन्ट्रल कमिटी विघटन गरेर आफूलाई संयोजक तोकेर उहाँले महाधिवेशन भन्नुभएको छ। तपाईँको चाहिँ यो चालबाजी हो र माओवादीमा आजका मितिमा तपाईँको चाहिँ ससानो आवाज त नेतृत्व परिवर्तनको उठ्ला, तपाईँको प्रचण्डको विकल्पमा तपाईँको कोही नेतृत्वमा आउने, नेतृत्वमै आउने गरी नेतृत्व परिवर्तन भइहाल्छ जस्तो मलाई लाग्दैन। बाँकी रह्यो नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेसका सन्दर्भमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका सभापतिले कार्यवाहक सभापति केन्द्रीय समितिको बैठकमा कार्यवाहक सभापति पार्टीका उपसभापतिलाई कार्यवाहक सभापति तोकेर उहाँ अहिले उपचारका नाममा तपाईँको मुलुक नै छोडिसक्नुभयो, देश बाहिर गइसक्नुभयो।
पूर्णबहादुर खड्का सिङ्गापुर जानुभएको छ,
उहाँ देश बाहिर गइसकेपछि तपाईँको चाहिँ पार्टीको विधानले पनि उहाँलाई दिँदैन, उहाँलाई उमेरले पनि दिँदैन र पुनः फेरि फर्केर संसद पुनर्स्थापना भए पनि संसद पुनर्स्थापना नभए पनि उहाँ फेरि पुनः फर्केर निर्वाचनमा आउने वा संसद पुनर्स्थापना भए तपाईँको फेरि पनि सरकार निर्माणका निम्ति तोड जोड घटाउमा आउने, फेरि तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो गोलचक्करमा प्रधानमन्त्रीको खेलमा उहाँ लाग्नुहुन्छ भन्ने कम्तीमा आजका मितिमा मलाई विश्वास छैन, मागिरह्यो तपाईँको चाहिँ कङ्ग्रेसको महाधिवेशनको कुरा। कङ्ग्रेसले तपाईँको चाहिँ आफ्नो 2 दिनमा सत्ता पलट, जेनजी पुस्ताले 2 दिनमा सत्ता पलट गर्न सक्छ अनि कङ्ग्रेसले तपाईँको चाहिँ आफ्नो महाधिवेशन, नियमित महाधिवेशन तपाईँको चाहिँ आफ्ना क्रियाशील सदस्यताको लिस्ट छ, देशभरिका पार्टीका तल्लो तहसम्म संरचना छ भन्दा तपाईँको चाहिँ आफ्नो नियमित महाधिवेशन गर्न किन सक्दैन? सक्छ, नियमित महाधिवेशन गर्नुपर्छ। यो सुल्टो बाटो हो खगेन्द्रजी। नेपाली कङ्ग्रेसले आफ्नो नियमित महाधिवेशन गरेर तपाईँको चाहिँ नेतृत्व परिवर्तन गरेर जनतामा आशा लाग्दो नेतृत्वलाई, जनतामा देखाउन लायक नेतृत्वलाई पार्टी सभापति बनाएर जनताका बिचमा भोलिको निर्वाचनमा जनताका बिचमा जानुपर्छ। अझ काङ्ग्रेस जस्तो पार्टीले तपाईँको चाहिँ यदि सक्छ भने त्यो पार्टीभित्रबाट तपाईँको चाहिँ भावी प्रधानमन्त्री, हाम्रो पार्टीबाट भावी प्रधानमन्त्री फलानु भनेर तपाईँको चाहिँ समयको वेग बुझ्ने, जनताको मतलाई पनि आफूतिर आकर्षित गर्नका निम्ति तपाईँको चाहिँ व्यक्ति नै तोकेर जनताको बिचमा जाँदा अझै तपाईँको चाहिँ मत अझ बढी हासिल गर्न सक्ने सम्भावना रहन्छ। यदि नेपाली कङ्ग्रेसमा अहिले दुईटा तबका देखिएको छ। एउटा विशेष नियमित महाधिवेशन मङ्सिरमै सम्पन्न गर्नुपर्छ। सम्भव छैन भने जुन दिन सम्भव हुँदैन त्यही दिनबाट विशेष महाधिवेशन जानुपर्छ। किनभने तपाईँको चाहिँ 54% पार्टीका महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको हस्ताक्षरसहित पार्टीको सेन्ट्रल कमिटीमा यो त्यसको पार्टी केन्द्रीय कार्यालयमा त्यो लिपिबद्ध भइसकेको हुनाले विशेष महाधिवेशनमा जानुपर्छ भनेर त्यो बाटोबाट पनि अर्को ब्याकअपको रूपमा त्यो बाटो पनि विशेष महाधिवेशनको बाटोको पनि त्यो कानुनी रूपमा तपाईँको चाहिँ एउटा वैधानिक र वैध बाटो केन्द्रीय कार्यालयमा प्रवेश पनि गरिसकेको छ। त्यसले गर्दा तपाईँको चाहिँ यो वा त्यो बहानामा तपाईँको चाहिँ भोलि नेतृत्वमा नआइएला। 54% महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षर भनेको चाहिँ हामीले हस्ताक्षर नगर भन्दा भन्दै गरेको हस्ताक्षर हो। अब तिनै महाधिवेशन प्रतिनिधिहरू लगभग दोहोरिएर आउँछन्। त्यो भए हुनाले अब हामी नेतृत्वमा नआउने भयौँ, अब पार्टीको केन्द्रीय समितिबाट बाहिरिने भयौँ, सभापति नबन्ने भयौँ भन्ने खालको एक प्रकारको तपाईँको पार्टी संस्थापन पक्षलाई परेकै छ।
संस्थापन पक्षले भनेको यसले निर्वाचनलाई प्रभाव पार्न सक्छ भन्ने हिसाबले पनि अहिले निर्वाचन गर्नु हुँदैन, महाधिवेशन गर्नु हुँदैन भन्ने पनि संवाद छ। त्यसो भए गलत हो?
एकदम गलत हो। किन गलत हो भने तपाईँको चाहिँ निर्वाचनमा नयाँ नेतृत्व पार्टीले महाधिवेशन गरेर नयाँ नेतृत्व बनाएर चाहिँ निर्वाचनमा जाँदाखेरिको प्रभाव भनेको असर पर्छ, हामीलाई पार्टी कमजोर हुन्छ, असर पर्छ, हामीले कम सिट जित्छौँ भन्न खोज्नु भयो होला संस्थापन पक्षले। त्योभन्दा तपाईँको निर्वाचन अहिले पार्टीलाई मौजुदै अवस्थामा चाहिँ जनताको बिचमा लैजाँदा भन्दा नयाँ नेतृत्व परिवर्तन गरेर लैजाँदाखेरि चाहिँ अझै राम्रो प्रभाव पर्छ र बढी काङ्ग्रेसले बढी सिट हासिल गर्न सक्छ, म त्यो देख्छु। त्यो असर चाहिँ बढी चाहिँ कहाँनिर पर्छ भने मौजुदा यही नेतृत्वको अनुहार लिएर यही नेतृत्वको फोटो बोकेर अनि घोषणापत्रको बाहिरपट्टि आजकै मितिको नेतृत्व यिनै सभापति यिनै केन्द्रीय नेतृत्वलाई चाहिँ फोटो राखेर तपाईँको चाहिँ घोषणापत्र बोकेर जनताका बिचमा जाँदाखेरि तपाईँको काङ्ग्रेसलाई निकै गाह्रो पर्छ जनताको बिचमा जान।
अब त्यसो प्रश्न,
त्यसले गर्दा तपाईँको नेतृत्व परिवर्तन गरेर जनताको बिचमा जाँदा नै तपाईँको चाहिँ असर होइन, त्यसको प्रभाव चाहिँ प्रभावकारी, त्यसको प्रभाव चाहिँ बढी पर्छ, प्रभाव बढी पर्छ र तपाईँको चाहिँ मत बढ्न सक्छ, सिट सङ्ख्या पनि बढ्न सक्छ। तपाईँको फ्रेस म्यान्डेट काङ्ग्रेसले यति बेला लिनै पर्छ।
अब काङ्ग्रेसको चाहिँ नि पार्टी कार्यालयमा पनि युवा चाहिँ नि पुस्ताका चाहिँ नेताहरूले चाहिँ आन्दोलन गरे, हाम्रो प्रतिनिधित्व बलियो हुनुपर्छ भनेर चाहिँ उहाँले आन्दोलन गर्नुभएको थियो र त्यो संवाद अहिले पनि चलिरहेछ काङ्ग्रेसभित्र। र बाहिर संवाद के पनि छ भने यदि नयाँ नेतृत्व आउँछ र भने पनि को आउने फेरि त्यही गगन थापा होला या शेखर कोइराला होला या विश्वप्रकाश होला। र अहिले एक खालको चाहिँ नि कटाक्ष चाहिँ देउबालाई गरेर देउबालाई चाहिँ बाहिर पारेर यीबाट नेतृत्व राम्रो हुन्छ भने आशा आम जनताले नगरेको हो कि भन्ने खालको संवाद कहाँबाट पनि देखिन्छ भने मात्रै देउबा परिवारको घर जलेको होइन, गगन थापा पनि घर जल्यो, अन्य नेता विश्वप्रकाश पनि घर जलेको छ, मोरङ लगायत अरू काठमाडौँ बाहिर पनि उहाँको पनि घर जल्यो। र त्यसै गरी अर्को कटाक्ष युवा नेतामाथि के हो भने आफ्नो सभापति चाहिँ नि अस्पतालमा हुँदाखेरि एक खालको सद्भाव बनाउनु पर्ने ठाउँमा, एक खालको चाहिँ नि स्वास्थ्य लाभको चाहिँ नि विषय संवाद गर्नुपर्ने ठाउँमा चाहिँ नि थला परेको चाहिँ सभापतिकै विरुद्धमा उठेर चाहिँ हस्ताक्षर गर्नु, यो चरित्रका नेताले, स्वार्थपूर्ण चरित्रका नेताहरूले जबकि युद्धमा पनि विपक्षी घाइते भएको बेला चाहिँ नि विपक्षीहरूले उपचार गर्छन्, त्यो संस्कार भएको चाहिँ नि विश्व परिवेशमा आफ्नै सभापति चाहिँ नि बोल्न नसक्ने अवस्थामा घाइते भएर चाहिँ अस्पताल हुनुहुन्छ, त्यतिखेर हस्ताक्षर गर्ने चाहिँ नि भोलिका भावी हामी सभापति हौँ भन्ने, प्रधानमन्त्री हौँ भन्ने चाहिँ नि भोलि काङ्ग्रेस बोक्यो भने त्यसले सही ठाउँमा पुर्याउँछ त भन्ने खालको प्रश्न छ। काङ्ग्रेस सभापतिकै चरित्रको बारेमा कुरा गर्ने हो, जब उहाँ 28 गते असोज 28 गते बाहिर आउनुभयो, उहाँले कसैप्रति पनि कटाक्ष गर्नु भएन, आक्रोश पोख्नु भएन। उहाँसँगैका अरू नेता, उहाँहरू सबसे बढी कोही पीडित, सबसे बढी कसैले कुटाइ खानु भएको थियो, देउवाले खानु भएको थियो, तर उहाँले देखाएको चरित्र आम जनताले प्रशंसा गरे। भनेपछि दुईवटा खालका धारका त त्यहाँ देखिया छन् नि। भनेपछि कसलाई गलत भन्ने काङ्ग्रेसभित्र यो गलतको जिम्मेवारी पनि लिनु पर्ला।
अब
नयाँ नेतृत्व के त जेनजी आउनु पऱ्यो काङ्ग्रेसभित्र, आम जनतामा भएको संवादलाई म जोड्दैछु। ठ्याक्कै परिवर्तन के हुनुपर्छ काङ्ग्रेसमा?
खगेन्द्रजी, तपाईँको एउटा युद्धको समयमा सेनापति घाइते भयो भने घाइते भएको सेनापति अस्पतालको बेडमा उपचार गरिराखेको बेलामा तपाईँको चाहिँ हाम्रो सेनापति घाइते छ, अस्पतालको बेडमा उपचार गरिरहेछ, त्यो भावनाले हामीले अर्को तपाईँको सेनाको अर्को प्रमुख तयार गरेर हामी आन्दोलनमा जाँदैनौँ, हामी युद्ध लड्दैनौँ भनेर भन्न पाइँदैन। त्यो मानवीय पाटो हो। कसैमाथि पनि मैले योभन्दा अगाडि पनि तपाईँसँग मैले भनिसकेको छु, तपाईँको कोही कसैमाथि पनि भौतिक आक्रमण हुनुहुन्न, कानुन हातमा लिन पाइन्न। उहाँ पार्टी सभापति शेरबहादुर देउवा र उहाँको जीवन सङ्गिनीमाथि भएको भौतिक हमलाको कुटपिटको त्यो रगतपक्ष हुने गरी उहाँहरूमाथि गरेको कुटपिटको तपाईँको चाहिँ त्यो अहिले उपचारमा जानुभएको छ, स्वास्थ्य लाभको कामना पनि गरौँ र त्यो कुटपिटको जति निन्दा गरे पनि कमै हुन्छ। त्यो एकदम एकदम निन्दनीय कार्य हो। तर तपाईँको सबैभन्दा बढी तपाईँको चाहिँ यो काङ्ग्रेस पार्टी निर्माण भएपछि तपाईँको चाहिँ यो प्रजातन्त्र यता, लोकतन्त्र यता, गणतन्त्र यता, यो पछिल्ला समयमा सबैभन्दा धेरै सत्तामा पनि त उहाँहरू बस्नु भएको छ नि त खगेन्द्रजी। सत्तामा तपाईँ र म वा अर्को कुनै काङ्ग्रेस वा अर्को कुनै तल्लो लेभलका गाउँ लेभलका कोही मान्छे त सत्तामा बसेको छैन नि त। सत्तामा पनि त सत्ताको सुखभोग पनि त उहाँहरूले बढी गर्नुभएको छ नि त। भनेपछि तपाईँको चाहिँ उहाँहरूले कुटा खानुभयो भने यो भावनात्मक कुरा हो। उहाँहरूले एकदम उहाँहरूले कुटा खानु भएको छ, त्यो भावनाले अहिले नेतृत्व परिवर्तनको कुरै नगरौँ, अर्को नयाँ ढङ्गले जाँदै नजाउँ, महाधिवेशन गर्दै नगरौँ, विशेष महाधिवेशन गर्दै नगरौँ, केही पनि नगरौँ। तपाईँको चाहिँ अहिले त उहाँहरू झन् विदेशमा हुनुहुन्छ, अझै अहिले त व्हिलचेयरमा जानुभएको छ, हस्पिटल पनि तपाईँको चाहिँ एयरपोर्टबाट बाहिर निक्लँदा त्यो भावनाले तपाईँको अहिले हामी त्यतातिर नलागौँ, यो पाटोतिर हामी प्रवेशै नगरौँ भन्दै गर्दा अनि काङ्ग्रेस पार्टी कहाँ पुग्छ? उहाँ पार्टीको विधानले पनि शेरबहादुर देउवालाई चाहिँ चुनाव लड्न दिँदैन। अब उहाँलाई सम्मान गर्ने हो पार्टीले। तपाईँको चाहिँ आफ्नो पार्टीको तपाईँको चाहिँ वरिष्ठ नेता बनाएर के बनाएर के के बनाउने बनाएर राखे भयो, तर नयाँ महाधिवेशन गरेर नयाँ महाधिवेशनका देशभरिका कार्यकर्ताले जसलाई रुचाएको छ उसको हातमा नेतृत्व पुर्याएर पार्टीलाई तपाईँको जनताका बिचमा तपाईँको चाहिँ यो हिजोका सम्पूर्ण पाठहरूबाट सिकेर तपाईँको घरमै तपाईँको चाहिँ बङ्कर बनाएर पैसा राख्ने कुरोदेखि तपाईँको चाहिँ ठुल्ठुला करप्सनका केसमा जोडिने कुरादेखि सबै कुराबाट पाठ सिक्छु भन्ने र सिक्ने र सिकेर अगाडि बढ्छु भन्ने व्यक्तिको नेतृत्वमा चाहिँ पार्टीलाई रूपान्तरण गराएर अगाडि नलैजाने हो र अनि तपाईँको होइन उहाँले कुटाइ खानु भएको छ, तपाईँको अहिले उपचारमा बाहिर जानुभएको छ, अहिले यो नेतृत्व परिवर्तनको कुरै नगरौँ भनेर बस्ने हो भने अथवा सन्दर्भ कङ्ग्रेसको मात्रै होइन, नेकपा एमालेमा पनि तपाईँको चाहिँ होइन अब तपाईँको चाहिँ झन्डै 5 मिनट ढिलो भए भए हेलिकप्टरबाट नभएको भए मारिनुहुन्थ्यो। अब हामीले त पार्टी सभापतिको रूपमा त उहाँको त हामीले विकल्प खोज्नै हुन्न, एकदम निर्विकल्प व्यक्तित्व हो। तपाईँको उहाँले पुरै देश सिँगै देश नेकपा एमालेमय बनाउनु भएको थियो। झन्डै झन्डै तपाईँको 84को चुनावमा उहाँकै नेतृत्वमा 2/3 आउनेवाला थियो। त्यो भए हुनाले अहिले परिवर्तन खोज्नु हुँदैन भन्ने, अर्को नेतृत्वको बारेमा घरमै त्यत्रो चाहिँ तपाईँको रुममा पैसाको चाहिँ चाङ हामीले देखिहाल्यौँ तपाईँको चाहिँ भन्दाखेरि तपाईँको चाहिँ होइन तपाईँको चाहिँ त्यो सबै कुरालाई अदेखा ढङ्गले पछाडि राखेर तपाईँको चाहिँ उहाँले नै यो गणतन्त्र ल्याउनु भयो, उहाँकै आह्वानमा गणतन्त्र आयो, उहाँको आह्वानमा गणतन्त्र आएको नेतृत्वको बारेमा अहिले नेतृत्वको विकल्प हामीले खोज्न मिल्दैन भनेर यसरी बस्ने हो भने जनताले उहाँहरूको विकल्प खोज्छ।
ल ठिक छ, देउबालाई बाइपास गरौँ, त्यसो भए यो संवादबाट हटाउँ। त्यसपछि पनि त्यो आक्रोशमा पर्नुभएको चाहिँ नि गगन थापा पनि पर्नुभयो, विश्वप्रकाश पनि पर्नुभयो, प्रदीप पौडेल पनि पर्नुभयो, उहाँहरू युवा नेता पार्टीभित्रको। अब उहाँहरूलाई लोकप्रिय मान्ने कि नमान्ने त्यो एउटा पाटो होला। अब ठ्याक्कै चाहिँ नि काङ्ग्रेसलाई त्यति मात्रै होइन, बीपी कोइरालाको बनेको संरचना पनि जनताले तोडे, यो त हजुर तपाईँलाई पनि थाहा होला। त्यो आक्रोश कहाँनिर हो भने यो देश पटक पटक काङ्ग्रेसका नेताहरूले सम्हाले, यो देशको आज अवस्था यहाँ पुर्याउनुको काङ्ग्रेसको प्रमुख भूमिका हो। आज देशको स्वाधीनता छैन, देशभित्रै एकताको भावना नेपालीहरूमा छैन, धर्म धर्मबीच चाहिँ प्रश्न उठिरहेका छन् जनताहरूले, बाह्य हस्तक्षेप झन् बढ्दै गयो, काली बेच्ने पनि नेपाली काङ्ग्रेस, गण्डक बेच्ने पनि भनेर चाहिँ कैयौँ प्रश्नका हिसाबले सम्भवतः त्यो आक्रोश पार्टीहरूमाथि, पार्टीका नेताहरूमाथि उठेको होला। अब ठ्याक्कै एकताको भावना बोटले चाहिँ जान सक्ने को त त्यसो भए? अब चाहिँ देउबा त जसरी भयो भने बाइपास नै हुन्छन्। अब उहाँको उमेरले पनि उहाँ आफूले पनि भनिसक्नु भएको छ त्यो चोखो नेता जसलाई चाहिँ जेएनजीहरूले चाहिँ बचाए को हो त त्यसो भए? विश्वप्रकाश या प्रदीप पौडेल या गगन थापा को हो त त्यसो भए? तपाईँले हेर्दाखेरि, तपाईँले व्याख्या गर्दाखेरि या जेएनजीहरू?
खैनजी, मलाई यसलाई असाध्यै असाध्यै संक्षिप्तमा एकै लाइनमा म यसको जवाफ दिन चाहन्छु। पार्टी नेतृत्व को कस्तो र त्यो नेतृत्वले मुलुकलाई र पार्टीलाई कसरी अगाडि लैजान्छ भन्ने कुरा चाहिँ तपाईँको पार्टी नेतृत्वमा को आउनुपर्छ र कस्तो आउनुपर्छ भन्ने कुरा चाहिँ त्यही पार्टीका नेता कार्यकर्तालाई छनौट गर्नको निम्ति दिउँ, होइन? उनीहरूले नै छनौट आफ्नो नेतृत्व कस्तो हुनुपर्छ भनेर उनीहरूले छनौट गर्छन् र तपाईँको चाहिँ राजनीतिक दलले तपाईँको त्यसरी छनौट भएर आएका नेतृत्वको आह्वानलाई जनताले कति पत्याउँछन् भन्ने कुरा चाहिँ आसन्न मलाई थाहा छैन। भदौ 21मा चुनाव हुन्छ कि हुँदैन? भदौ 21मा चुनाव हुन्छ, तपाईँ र म संवाद गर्दै गर्दा भदौ 21मा चुनाव हुन्छ भनौँला, तर आजका मितिसम्म सरकारले चुनाव हुने वातावरण निर्माण गरेको छैन। त्यसले गर्दा जहिले चुनाव भए पनि तपाईँको चाहिँ त्यो राजनीतिक नयाँ नेतृत्वबाट आएको पार्टीलाई जनताका बिचमा स्थापित गर्ने, जनताका बिचमा आह्वान गर्ने र जनताका बिचमा आफ्नो कार्ययोजना लिएर गएर कुन लेभलको जनताले अनुमोदन गर्छन् भन्ने कुरा त्यो फेरि राजनीतिक दललाई अनुमोदन गर्ने सन्दर्भ जनताको बिचमा छोडिदिउँ। मैले दुईवटा कुरा भने, नेतृत्व चयनका सन्दर्भमा कार्यकर्तालाई छोडिदिउँ, लोकप्रियताको मापन तपाईँ र मैले हामीले गर्न सक्दैनौँ, लोकप्रियताको मापन त्यो पार्टीको लोकप्रियताको मापन गर्ने कार्यकर्ताले हो। कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ धेरै थरी मान्छे मिलेर तपाईँको अलोकप्रिय छ भने पनि धेरै थरी मान्छेको अलिअलि अलिअलि भोट कलेक्सन गरेर पनि तपाईँको चाहिँ जालजेलपूर्ण तरिकाले पनि तपाईँको चाहिँ नेतृत्वमा दोस्रो कोही व्यक्ति आउन सक्छ।
होइन। तपाईँको चाहिँ हिजो कृष्णप्रसाद सिटौला चुनाव लड्नुभयो, रामचन्द्र पौडेल चुनाव लड्नुभयो, डाक्टर शेखर कोइराला चुनाव लड्नुभयो, शेरबहादुर देउवासँग धेरै व्यक्तिहरू पार्टी सभापतिको रूपमा कल्याण गुरुङ समेत पनि चुनाव लड्नुभयो। तर शेरबहादुर देउवाबाट चल्दै चल्दैन भन्ने प्रकाशमान सिंहदेखि शेरबहादुर देउवा सभापति बन्न हुँदै हुँदैन भन्ने विमलेन्द्र निधिसम्म पनि अन्तिममा शेरबहादुर देउवाकै पुग्नुभयो। कहिलेकाहीँ त्यसरी पनि नेतृत्व चयन हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ यो लोकप्रियताको मापनका बारे र नेतृत्व चयनका बारे तपाईँको महाधिवेशन हुन पर्यो, कङ्ग्रेसमा हुन पर्यो, एमालेमा हुन पर्यो, माओवादीमा हुनु पर्यो।
अब अन्तिम प्रश्न, हामी टाइम छ।
पार्टी नेतृत्वलाई च्यालेन्ज गर्नका निम्ति त्यो पार्टीभित्र युवाहरू तयार हुनु पर्यो।
अन्तिम प्रश्न,
नेतृत्व चयनका सन्दर्भमा त्यही पार्टीलाई छोडिदिनु।
अन्तिम प्रश्न। अर्को संवाद जनतामा के स्थापित भएको छ भने नेपालका पार्टीहरूले, दलहरू देशमा छ्यापछ्याप्ती भए। यी अब यसपल्ट पनि सम्भवतः 14-15वटा पार्टी नयाँ पार्टी थपिँदैछन्। 124वटा पार्टी, देश यता सानो देश छ, 7 टुक्रा पारिएको छ। देशको स्वाधीनता बढ्छ भनेर चाहिँ भनेको थियो, न त्यो स्वाधीनता बढेको छ। अहिले पनि हामी ग्रे लिस्टमै छौँ, न उत्पादन छ न विकास छ। जता हेऱ्यो पार्टीकै चाहिँ वर्चस्व देखिन्छ, जता हेऱ्यो चाहिँ नेताकै हालीमुहाली देखिन्छ हेर्दाखेरि। त्योभन्दा बाहेक देशको स्वाधीनता विकास भन्ने निकै नै कमजोर भयो भने आम जनताले आभास गर्न थालेका छन्। यी सबैले नेपाली जनतालाई ठगेका रहेछन्। जनतालाई कर उठाउने, भ्रष्टाचार गर्ने, बेथिति गर्ने, कब्जा गर्ने काम चाहिँ नेताहरूले गरे, पार्टीहरूले गरे, साह्रै अशान्ति गरे। यो दलीय व्यवस्था त गलत रहेछ भन्ने खालको पनि संवाद अहिले छ। यिनीहरूभन्दा त बरु ठिकै रहेछ त्यो पुरानो राजा राज संस्था भन्ने पनि संवाद बलियो भएको छ, हामीले नकारे पनि नकार्न सकिँदैन। यो संवाद पनि चलिरहेछ। नेपालका राजनीतिक पार्टीहरू असफल भएका हुन् र जनताले, यो सबै जनता नभनौँ, धेरै जनताले बोलेको संवाद या कति प्रतिशतले बोलेको संवाद यी पार्टीभन्दा त राज संस्थै ठिक रहेछ भन्ने संवाद छ। यसलाई अन्तिम संवादको बाटो जोडौँ।
म खगेन्द्रजी, तपाईँको दलीय व्यवस्थाभन्दा राज संस्था ठिक हुँदै होइन। व्यवस्था दलीय व्यवस्था ठिक हो, व्यवस्था लोकतन्त्र ठिक हो, व्यवस्था प्रजातन्त्र ठिक हो, तर यसका सञ्चालकहरू आजका मितिमा ठिक भएनन्। किनभने तपाईँको चाहिँ विचार नै नमिल्ने, तपाईँको चाहिँ एकदमै पुरै उत्तर र दक्षिणको विचार बोक्ने तपाईँको कङ्ग्रेस र एमाले पनि सत्ताका निम्ति एकै ठाउँमा आए। त्यसले गर्दा राजनीतिक नेतृत्व खराब भयो। तपाईँको चाहिँ यी शासन सत्तामा रहने कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलका नेतृत्व खराब भए। उहाँहरूले नेतृत्व खराब हुँदै गर्दा तपाईँको उहाँहरूले सञ्चालन गर्नुभएको शासन व्यवस्था नै खराब हो भन्ने जनतामा त्यो एउटा म्यासेज जनतामा पर्न पुग्यो। त्यसले गर्दा तपाईँको खराब व्यवस्था होइन, खराब हाम्रो सिस्टम होइन, खराब देश होइन, खराब तपाईँको चाहिँ नेपाली जनता होइन। खराब भनेको तपाईँको चाहिँ नेपाली जनताले चुनेर पठाएर असल काम गर्छन् भनेर चुनेर पठाएका प्रतिनिधि, नेपाली जनताको मतका आधारमा चुनेर गएका प्रतिनिधिले सत्ता प्राप्तिका निम्ति तपाईँको चाहिँ वामपन्थी र डेमोक्रेट शक्ति पनि एकै ठाउँमा जम्मा भएर सत्ता प्राप्तिका निम्ति एकै ठाउँमा जम्मा हुने, भोट एकै ठाउँमा हाल्न लगाउने र एकै ठाउँमा जम्मा भएर शासन सत्ता सञ्चालन गर्ने र शासन सत्ता सञ्चालन यो चाहिँ हामीले सयौँ वर्षका निम्ति प्राप्त गरेको। जति करप्सन गरे पनि हुन्छ, घरमा जति पैसा थुपारे पनि हुन्छ, जति भ्रष्टाचारका केस लाए पनि हुन्छ, जे जे गरे पनि हुन्छ भन्ने जुन खालको एउटा मनोविज्ञान कङ्ग्रेस एमाले माओवादी त्यो जुन खालको मनोविज्ञान निर्माण भयो, त्यो मनोविज्ञानले मुलुकलाई आज यो ठाउँमा आइपुर्याएको हो, ल्याइपुर्याएको हो। त्यसले गर्दा
थोरै यसमा थप प्रश्न पारिदिनु होला। यो संवाद तपाईँले व्याख्या गर्दै गर्दाखेरि लेक्जमबर्ग लगायत कुवेत लगायत कैयौँ ठाउँमा चाहिँ राजा छन् जो चाहिँ नि संसारकै धनी छन् भन्ने व्याख्या पनि चल्छ है, तपाईँले प्रश्न पार्नु होला। हामी योलाई उत्तम व्यवस्था भन्दै गर्छौँ, तर उत्तम व्यवस्था भन्दा भन्दै पनि पार्टीहरूकै हातमा आउँदैन 35 वर्ष भइसक्यो। पार्टी थपेर 124वटा पार्टी अब सम्भव निर्वाचनमा जान्छन् होला सम्भवतः। यत्रो हुँदा तपाईँहरू चाहिँ यो व्यवस्था ठिकै भनिदिने, अर्को गलतै हो भनिदिँदाखेरि फेरि पनि यस्तै दुर्घटना भएर पनि पार्टीको सङ्ख्या मात्रै थपिने हो भने त केही पार्टी त 2079को निर्वाचनमा पनि त थपिएको थियो नि त पार्टीहरू त। वास्तवमा कसरी
अब यसमा दुईवटा कुरा छ खगेनजी। तपाईँको एउटा चाहिँ राजतन्त्र भएका मुलुकमा राजाहरूले त्यो देशलाई को प्रगतिको पथमा लिएर गएका छन्।
छोटकरीमा जवाब दिनु होला हामीसँग।
राजतन्त्र नेपालमा चाहिँ राज संस्था किन खराब भन्ने सन्दर्भ एउटा जोड्नुभयो यहाँले। त्यो सन्दर्भमा चाहिँ तपाईँको त्यहाँका राजाहरू साइकलमा हिँड्छन्, मुलुकका बारे, मुलुकको डेभलपमेन्टका बारे त्यहाँका राज संस्थालाई चिन्ता छ। चाहे बेलायतको सन्दर्भ भन्नुहोस्, चाहे अरू तपाईँको खाडी मुलुकहरूको भन्नुहोस्, तपाईँको मुलुकको उन्नति र प्रगतिका निम्ति तपाईँको चाहिँ दिनरात उनीहरू राजा होइन कि तपाईँको एउटा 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 जनताले के सोचिरहेका छन् भनेर त्यहाँका राजाहरूले सोच्ने गर्छन्। तर हाम्रो देशमा राजा, त्यसपछि राजा पछिका चाहिँ हुनेवाला राजा, त्यसपछिका चाहिँ हुनेवाला राजाका बारेमा त्यो चित्र एकपटक हामीले हाम्रो दिमागमा त्यो चित्र घुमायौँ भने एकदमै कालीलाग्दो छ एकदमै।
त्यसो हामीसँग चरित्र भएन भनौँ, त्यसो चरित्र भएन हामीसँग। हस्,
एउटा सन्दर्भ त्यो र अर्को यहाँले सँगै जोडेर ल्याउनु भएको सन्दर्भ चाहिँ तपाईँको चाहिँ राज संस्था बाहेक पनि तपाईँको चाहिँ हाम्रो राजनीतिक नेतृत्व चाहिँ राज संस्था बेठिक भन्दै गर्दा राजनीतिक नेतृत्व चाहिँ कसरी ठिक भन्ने सन्दर्भ रह्यो। मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, राजनीतिक कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलले नेतृत्व परिवर्तन जरुरी छ।
र निर्वाचन आयोगमा 124 होइन 228वटा राजनीतिक दल दर्ता भयो भने पनि 228वटा राजनीतिक दललाई जनताले बराबरी भोट दिएर तपाईँको चाहिँ एकै लेभलमा पार्लियामेन्टमा पुर्याउँदैनन्। त्यसले गर्दा तपाईँको एजेन्डाका आधारमा, लोकप्रियताका आधारमा, विश्वासका आधारमा, भोलिको कार्ययोजनाका आधारमा जनताले मतदान गर्ने हुन्। धेरै तपाईँको चाहिँ 10-8वटा राजनीतिक दल बाहेक बाँकी राजनीतिक दलहरू पानी फोका भएर जान्छन्। त्यसले गर्दा तपाईँको हामीले त्यो समय कुर्नुपर्ने हुन्छ। तर त्यो समय कुर्नु पूर्व यो सरकारले भयरहित तरिकाले निर्वाचन गरेर लोकतन्त्रलाई लयमा ल्याउने र तपाईँको चाहिँ भोलि जेनजी पुस्ता लगायत सञ्चार माध्यम लगायत हरेक राजनीतिक दलभित्रको तपाईँको चाहिँ युवा नेताहरूले तपाईँको चाहिँ भोलि संविधान संशोधन गरेर मुलुकलाई सही ट्र्याकमा लैजानका निम्ति दबाब चाहिँ अहिले पनि अपोजिसनको भूमिका चाहिँ खेल्न अहिले पनि जरुरी छ।
हस्
नभए फेरि पनि यिनी राजनीतिक दलहरूले भोलि मुलुकलाई गलत बाटोमा नलैजालान् भन्न सकिन्न।
हस्, धन्यवाद। दर्शकबिन, आजको संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग, उहाँ लेखक पनि हुनुहुन्छ, अबको चाहिँ निकास के हुनुपर्छ भनेर चाहिँ प्रश्न उठाएका थियौँ। आजका अतिथिले भने जस्तै निर्वाचन गर्नुपर्छ, समयमा निर्वाचन गरेर यो घटना परिघटनाबाट पनि मूलधारका पार्टीहरूले पनि केही सिक्नुपर्छ। अब जनता र देशको लागि चाहिँ हितमा गरेर काम गर्नुपर्छ र नेताहरूले त्यागको भावना गरेर पार्टीबाट भित्र पनि रूपान्तरण ल्याउन सक्नुपर्छ र जेनजीहरूका मुद्दा पनि पुरा गर्न सक्नुपर्छ। भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।